हामीसँग परमेश्वर कुन परमेश्वर हुनुहुन्छ? सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओं राजा, प्रभुहरूको प्रभु, सबका मालिक, सबैका परमेश्वर, कहिले असत्य नगर्ने, जहिल्यै सत्य गर्ने, जहिले पनि पापीहरूलाई क्षमा दिइरहने, पश्चाताप गरेर आउनेहरू जतिसुकै गन्दगी भए तापनि क्षमा दिएर पवित्र बनाइरहने हाम्रा परमेश्वर प्रभु येशू हुनुहुन्छ। हालेलुया। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई आज साँझको सङ्गतिमा म हार्दिक हार्दिक धन्यवाद भन्दै, शुभकामना भन्दै, स्वागत गर्दै, अनि जतिजना फेसबुक लाइभमा, युट्युबमा, जुममा हामी जम्मा भएका छौँ, सबैलाई उहाँकै नाममा अभिवादन गर्दै चढाउन चाहन्छु। जय मसीह। हुन्छ, आज हामी तपाईँहरूको माझमा अर्को नयाँ च्याप्टर लिएर आएका छौँ। हेर्नुहोस् त, हामीले परमेश्वरको वचनलाई अहिले भाग भाग गरेर हेर्दैछौँ। परमेश्वरको वचनलाई हामीले एउटा सिस्टमेटाइज पाराले हेर्दैछौँ। परमेश्वरको वचनलाई हामीले जस्ट बाइबलमा मात्रै पढ्दै छैनौँ कि त्यसलाई चाहिँ सेक्सन सेक्सन गरेर हेर्दैछौँ। अर्थात् त्यो परमेश्वरको वचनलाई अहिले के रहेछ त यो भनेर हामी हेर्दैछौँ। र त्यो हेर्ने भनेको चाहिँ के भने त्यसलाई हामी एकदमै तुलनात्मक तरिकाले हेर्दैछौँ अनि एकदमै तुलनात्मक तरिकाले हेर्दैछौँ। र योभन्दा अगाडि पनि हामीले चारवटा च्याप्टरहरूमा हेरिसकेका छौँ। आज तपाईँहरूको माझमा पाँचौँ च्याप्टर लिएर आएको छु, सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजी जो अन्तर्राष्ट्रिय ख्याति प्राप्त लेखक ग्रुदेन भन्ने, वेब एन्ड ग्रुदेन भन्ने छ, वेब एन्ड ग्रुदेनले लेख्नुभएको जुन सिस्टमेटिक थियोलोजी इन्टरनेसनल्ली रिकग्नाइज एउटा मात्र सिस्टमेटिक थियोलोजी छ, त्यो नेपालीमा पनि छ। अनि यो तपाईँहरूको माझमा हामी सेयर गर्न चाहन्छौँ। यो नेपालीमा भएको जति पनि बुक छ, यो बुक तपाईँलाई मैले देखाएको छु। यो हो सिस्टमेटिक थियोलोजीको बुक। तपाईँले हेर्नुहुन्छ, यो हो, तपाईँ अलिअलि देख्नुहुन्छ होला सिस्टमेटिक थियोलोजीको बुक। यति बाक्लो छ प्रियजनहरू, यति बाक्लो बुकले तपाईँलाई र मलाई परमेश्वरको वचनलाई एकदमै तुलना गरेर बताउँदछ प्रियजनहरू। यो चाहिँ 12 देखि 1500 पेज भएको पुस्तक हो। तपाईँले काठमाडौँमा लिन किन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अनि यही पुस्तक तपाईँले कतिजनाले किन्न सक्नुहुन्न होला भनेर हाम्रो स्यारोनले के गरेको छ, सबै कुराहरू टाइप गरेको छ कम्प्युटरमा, टाइप गर्दै गर्दै गर्दै, किनभने यसको बोनस पनि दिन्छु भनेको छ। किनभने it's not a joke, यो हार्ड वर्क हो, कडा परिश्रम हो। यति मोटो पुस्तक टाइप गर्नलाई हिम्मत गर्नु भनेको ठुलो कुरा हो। तपाईँ पनि हिम्मत गर्न सक्नुहुन्छ, पार्टनरसिप गर्न सक्नुहुन्छ हामीहरूसँग। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई, किनभने हामीहरू यो महत्त्वपूर्ण पुस्तक दिँदैछौँ, तपाईँलाई इमेलमा पठाइ पनि सकिएको छ। आजको यो पाँचौँ च्याप्टर, आज पाँचौँ च्याप्टर तपाईँहरूलाई म प्रस्तुत गर्न गइराखेको छु। पाँचौँ च्याप्टरले के भन्छ त भन्दाखेरि अध्याय 5 भन्छ धर्मशास्त्रको के भन्छ, त्रुटिविहीनता। प्रियजनहरू, तपाईँलाई म यो पुस्तक देखाउन गइराखेको छु, यानि कि सेयर गर्न गइराखेको छु। यहाँनिर छ, ल हेर्नुहोस्, यो चाहिँ छ हाम्रो के भनेदेखि परमेश्वरको वचन। अब अध्याय 5 धर्मशास्त्रको त्रुटिहीनता, यसलाई इङ्ग्लिसमा चाहिँ भन्छ the इनएरेन्सी अफ स्क्रिप्चर, अथवा के बाइबलमा कुनै भुलहरू गरेको छ, अथवा बाइबलमा किन कुनै किसिमको गल्तीहरू छापेको छ, अथवा बाइबल लेख्ने मानिसले कुनै पनि प्रकारको गलत कुराहरू त्यहाँ लेखेको छ, कुनै कुराहरू छुटाएको छ लेख्नलाई भन्ने कुराहरू, कुनै त्रुटि छ कि छैन। बाइबलमा कुनै त्रुटि छ भने यो मान्छेले लेखेको हो। बाइबल यदि मान्छेले लेखेको छ भने यो त्रुटि, यसमा त्रुटि छ, किनभने मान्छे भनेको त कमजोर हुन्छ जतिसुकै विद्वान भए पनि। तर यसमा कुनै पनि त्रुटि छैन भनेर आजको पाठमा तपाईँलाई प्रमाणित गरेर देखाउन चाहन्छु।
प्रमाणित गरेर देखाउन चाहन्छु प्रियजनहरू। बाइबलमा जे जे वचन लेखिएको छ त्यो मान्छेद्वारा होइन, परमेश्वरद्वारा लेखिएको भनेर कुरा गर्दछौँ। हामीले हिजोको वचनमा भनेको थियो कि गन्तीको पुस्तकमा हामीले हेरेका थियौँ, तपाईँले 30 अध्यायदेखि 35 अध्यायसम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर परमेश्वर स्वयंले के गरेको छ त भन्दाखेरि मोसालाई आफ्नै औँलाले ट्यालेन्टमा लेखेर, यानि कि पाटीहरूमा लेखेर, ढुङ्गाको पाटीमा लेखेर दिनुभएको छ। अनि त्यसपछि प्रभु परमेश्वरले भन्नुभएको छ, ल अब लेख भनेर भन्नुभएको छ। त्यस कारणले त्यो के भयो त भन्दाखेरि परमेश्वरसँग सिकेको कुरा मोसाले लेखेको कुराहरू हामी पाउँदछौँ। अनि जे जे मोसाले लेख्यो ती ती कुराहरू परमेश्वरले यस यस भन्दै त्यसलाई चाहिँ के गर्नुभएको छ त भन्दाखेरि लाल मोहर लगाउनु भएको छ। त्यस्तै गरिकन अरू अगमवक्ताहरूले लेखेको कुरा, बोलेको कुरालाई लाल मोहर लगाउनु भएको छ। त्यस्तै प्रेरितहरूले बोलेको कुरालाई लाल मोहर लगाउनु भएको छ। यस, यो मैले भनेको हो, मैले भनेको कुरा तैँले जुन लेखिस्, धन्यवाद तँलाई, लेख्दै जा, म भन्दै जान्छु भन्ने शैलीमा परमेश्वर यसरी बोल्नु भएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज हामी हेर्दछौँ के त्यसरी साँच्चै नै 1600 वर्ष लगाएर लेखेको 40 जना भन्दा बढी मानिसहरूले लेखेको पुस्तकको लेखक के एउटा हुन सक्छ है, अथवा 40वटा हुन सक्छ, अथवा 40वटा हुन सक्छ भनेदेखि 1600 वर्ष लगाएर लेखेको पुस्तकमा किन त्रुटि भएन? 1600 वर्ष लगाएर भएको किन त्रुटि भएन त? त्रुटि भएन, यसको मतलब एकैजनाले लेखेको, त्यो व्यक्ति 1600 वर्ष कम्तीमा बाँचेको रहेछ, त्यसै कारण उनले यसरी लेखेको छ। त्यो 1600 वर्ष लगाएर बाँच्ने चाहिँ को रहेछ? अरू कोही होइन, त्यो हो जहिले पनि बाँच्नुहुने हाम्रा परमेश्वर, हाम्रा परमेश्वर पिता हुनुहुन्छ। उहाँ जहिले पनि हुनुहुन्छ। उहाँले लेख्नु भएको हुनाले गर्दाखेरि एकैजनाले लेखेको जस्तो गरेर सबै 66वटा पुस्तकहरू के भएका छन्, एक आपससँग कनेक्सन भएका छन्, कनेक्टेड भएका छन्। अनि यही कुराले एउटै कुरालाई लेखेको छ र यो चाहिँ उद्धारकर्ता आउनेवाला, उद्धारकर्ता आएको, फेरि उद्धारकर्ता आउनेवाला, यो कुराहरू चाहिँ यो स्पष्टसँग लेखिएको छ। त्यस कारणले प्रियजनहरू हामीले हेऱ्यौँ भनेदेखि अब स्पष्टसँग हेर्न सक्छौँ the inerrancy of scripture भनेर जुन प्रकारको भनिएको छ। तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ तपाईँ आफैलाई, के बाइबलमा कुनै भुलहरू छन्? के बाइबलमा कुनै त्रुटिहरू छन्? बाइबलमा कुनै त्रुटिहरू छ भने प्रियजनहरू तपाईँले प्रमाणित गर्नुहोस्। अनि जुन दिन तपाईँले प्रमाणित गर्नुहुन्छ बाइबलमा त्रुटि छ भनेर, त्यो दिनदेखि म बाइबल पढाउन र पढ्न छोडिदिनेवाला छु। यो कुरा चाहिँ स्पष्टसँग भन्छु अहिले सुरुमै। त्यस कारणले गर्दा म ढुक्क छु कम्तीमा कि बाइबलमा कुनै पनि किसिमको भुल छैन, कुनै पनि किसिमको त्रुटि छैन। त्यसकारण आज हामी हेर्नेछौँ यही भुल र त्रुटि, के बाइबलमा कुनै भुल र त्रुटि छ भन्ने छलफलमा अनि यही चर्चा परिचर्चामा हामी जानेछौँ। आजबाट सुरु हुनेछ। त्यसकारणले के त भन्दाखेरि पार्ट 20मा हामी जानेछौँ। ल हामी आउनुहोस्, हामी सुन्नेछौँ। यो एकदम महत्त्वपूर्ण विषय हो, किनभने हामीहरूले कतिपय अवस्थामा प्रियजनहरू ठाउँ ठाउँका मानिसहरूले बाइबललाई उल्टो व्याख्या गरेका छौँ। ठाउँ ठाउँका मानिसहरूले बाइबललाई या चाहिँ कुनै कुनै ठाउँमा त्रुटि रहेछ भनेका छन्। अनि यी सबै कुराहरू भयो भने चाहिँ त्यही झुट्टा शिक्षा हुन्। त्यस कारणले गर्दाखेरि हामी झुट्टा शिक्षालाई चिन्नु पर्दछ। उनीहरूले के के कुरा भनेर बाइबलमा त्रुटि छ भनेर भन्छन्, अनि के के कुरामा हामीहरूले तर्क दिन सक्छौँ, आखिरी त्यो के हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट नभएसम्म प्रियजनहरू हामी जसको पनि कुरा सुनेर आमेन आमेन भन्ने क्रिस्चियन हुनेछौँ, जसको पनि कुरा सुनेर आमेन आमेन भन्दै उसैको पछाडि कुद्ने क्रिस्चियन हुनेछौँ। हामीहरू चाहिँ के भनेदेखि एउटा उखान छ नि, एउटा उखान छ के भनेदेखि के भन्छ, कान छाम्नुको बदला कागलाई कागतिर कुद्ने भन्छ नि, होइन? त्यस्तै गरिकन कागले कागले कान लगो भन्दैमा कान तान्न कि छाम्न, कान छान्न छान्न छाम्न, कान छाम्न छोडेर कागतिर कुद्ने भन्नुकोमा त्यस्तै क्रिस्चियन हामी हुनेछौँ प्रियजनहरू। तर हामीहरू के त भन्दाखेरि आफ्नै परमेश्वरको वचनलाई गहिरिन छोडेर मानिसहरूको भ्रम, त्यो के भन्छ भनेदेखि रनबुल्ल पर्ने किसिमको मार्गहरूमा हामी जानेछौँ प्रियजनहरू, जानेछौँ। किन त आज धेरै मानिसहरू नेपालमा विशेष गरेर झुटा शिक्षाहरूले जरा गाडिराखेको छ। छिटो छिटो मानिसहरूले झुटा शिक्षा क्रिस्चियनहरूलाई, अरूहरूलाई लान सक्दैन, हिन्दूहरूलाई लाँदैन, मुस्लिमलाई लाँदैन, कसलाई लाँदैन। लान्छ भने क्रिस्चियनहरूलाई नै याल्ल र ब्याल्ल पार्न सक्छ, किनभने उनीहरूको शिक्षा कमजोरी छ। अनि उनीहरूको के छ त भन्दाखेरि बाइबलमा परमेश्वरको वचनमा गहिराई कम्ती छ, अनि कताको त्रुटि, कताको भुल, कताको के एउटा वचन सोधियो भने रणबुल्ल पर्छ। अनि यो कुरा त हामीले सामाजिक सञ्जालमा धेरै चाहिँ के भनेदेखि डिस्कसन कोही कोही मानिसहरूसँग, कोही कोही मानिसहरूको हामी टिभी के भन्छ युट्युबमा हेर्दाखेरि अनि डिस्कसनमा चाहिँ एकदम हो त तपाईँले भनेको ठिकै हो भएर गुवा गुवा गरेको कुराहरू पनि हामी लिडरहरू भेटाएका छौँ, पाएका छौँ। यो किन भएको हुन्छ त भन्दाखेरि यही सिस्टमेटिक थियोलोजीमा नगइदिएर हो प्रियजनहरू। यसले तपाईँलाई स्पष्ट रूपमा बताउँदछ कि बाइबलमा लेखिएको कुराहरू, परमेश्वरको वचनको कुराहरू के साँच्चै नै त्रुटि छ अथवा त्रुटिविहीन छ अथवा त्यसमा भुल छ अथवा भुल बिनाको छ, के छ भन्ने कुराहरू हामी हेर्दछौँ। आउनुहोस् हामी सुरु गर्नेछौँ। तपाईँलाई म बुक देखाएर कुरा गर्दछु। सुव्यवस्थित ईश्वरशास्त्र भनेको सिस्टमेटिक थियोलोजी। सुव्यवस्थित ईश्वरशास्त्र अधिकांश उपलब्ध पुस्तकले बाइबलका त्रुटिबिहिनता, भुलबिहिनता अथवा इनएरेन्सी बारे भिन्नै अध्याय समावेश गरेको हुँदैन। यो विषयवस्तु प्राय नै धर्मशास्त्रको अख्तियारको शीर्षक अनुसार विवेचना गरिएको हुन्छ। थप विवेचना आवश्यक ठानिएको हुँदैन। तर पनि आजको सुसमाचारीय विश्वमा त्रुटिविहीनताको प्रश्न यति उज्जवल बनेको छ कि परमेश्वरको वचनको अख्तियारबारे हामीले गरेको विवेचना पछि यसको निम्ति एउटा बेग्लै अध्याय न्यायसँग ठहर्छ। प्रियजनहरू, यहाँ के भनेको छ त लेखकले, वेब एन्ड ग्रुडेनले के भनेर भनिराखेको छ भनेदेखि प्रियजनहरू, सिस्टमेटिक थियोलोजीमा अधिकांश अरू मानिसहरूले लेखेको सिस्टमेटिक थियोलोजीमा परमेश्वरको वचनमा त्रुटि छ कि छैन भन्ने बारेमा यसको कुराहरू विषयहरू चाहिँ भिन्दै विषयको रूपमा समावेश गरेको पाइँदैन। भन्नुको मतलब के भने कतिजना लेखकहरूले के सोचेका हुन्छन् भने परमेश्वरको वचन त्रुटि छैन, किन त्रुटि छैन भनेर भनिरहनु पर्छ र भन्ने हिसाबले कतिपय मानिसहरूले यो त्रुटि छैन, यो भुल छैन अथवा भुल छ भन्ने विषयमा चर्चा गरेर किताबहरू त्यति लेखेको पाइँदैन। किन त भन्दा यो चाहिँ उनीहरूले के सोचेका हुन्छन् त भन्दा परमेश्वरको वचन त्यसै पनि त्रुटि नभएकै छ नि भनेर उनीहरूले सोचेर त्यो कुरालाई आवश्यक ठानेका हुँदैनन् मानिसहरूलाई बुझाउनको लागि, लेख्नको लागि। तर समस्या चाहिँ कहाँनिर परिराखेको छ त भन्दा आजका मानिसहरूले, आजका पुस्ताहरूले के शङ्का गरिराखेका छन् भने परमेश्वरको वचन वचन भन्छ, बाइबल बाइबल भन्छ, तर यसमा के भनेदेखि ती लेख्ने मानिसहरूले के सबैले सत्य कुरा लेखेका छन् त? त्यस कारणले गर्दाखेरि सत्य कुरा त उनीहरूले लेखेको कतिपय त सत्य लेखे होला, तर सबै त सत्य छैन। किनभनेदेखि उनीहरू पनि त सत्य थिएनन्। त्यस कारणले कतिपय अवस्थामा परमेश्वरले लेखेको कुरा पनि त आजभन्दा हजारौं वर्ष अगाडि लेखेको कुरालाई आज आएर मिलेको छैन कतिपय अवस्थामा भने त्रुटि नै त्रुटि त छ, बाइबलमा पनि त्रुटि छ। त्यसकारण यस्तो त्रुटिपूर्ण बाइबल पढेर उद्धार हुन्छ भनी ठान्नु भएको हो भनेर चाहिँ यसरी कुरा गर्छ। आजको सुसमाचारीय अवस्थामा, सुसमाचारीय विश्वमा जब हामी बाहिर सुसमाचार गर्न जान्छौँ भने मानिसहरूले कस्तो कुरा गर्न थाल्छ भने तिम्रो बाइबल चाहिँ सत्य रे, हाम्रो चाहिँ नसत्य रे। अचम्म, तिम्रो बाइबल चाहिँ कहाँ, कुन चाहिँ कहाँ लेखा छ सत्य कुरा हो भनेर, हाम्रो चाहिँ असत्य हुनलाई हाम्रो चाहिँ सत्य हो, तिम्रो चाहिँ झुट्टा हो भनेर मानिसहरूले यसरी डिस्कसन गरेको, तर्क राखेको अवस्था अहिलेको आजको आएर भनौँ न, अहिलेको पुस्ताहरूमा त्यस्तो किसिमको तर्क वितर्क आइसकेको हुनाले गर्दा तपाईँ हामी पनि बाइबल चाहिँ के त साँच्चै नै भुल छ त बाइबलमा, अथवा कुनै त्रुटिपूर्ण तरिकाले लेखेको छ त, अथवा लेखेको कुरा कुनै चाहिँ असत्य कुरा लेखेको छ त, अथवा कुनै कुरा लेख्नुपर्ने त्यो नलेखिकन अर्थकै कुरा लेखेको छ त, अथवा जे कुरा सत्य हो त्यो लेख्न छुटेको छ त, कुनै कुरा लेख्नको लागि भुल भएको छ त, के छ त भन्ने बारेमा आज तपाईँ हामीले स्पष्टसँग बुझ्न आवश्यक छ। त्यो बुझ्नु भने किन आवश्यक छ? किनभनेदेखि हामी आफै ढुक्क हुनलाई, ढुक्क भयो भने के हुन्छ? या ढुक्क भयो भने के हुन्छ? हामी आफै ढुक्क भयो भने मैले खुट्टा कहाँ टेकेको रहेछु भन्ने कुरा स्पष्ट हुन्छ नि। तपाईँले मलाई सोध्नुभयो भने म के भन्न चाहन्छु भने मैले जीवनमा नपाएको बाटो पाएको छु, मैले जीवनमा नखाएको मिठो वस्तु खाएको छु। अनि कसैले छोड्छ? छोड्दै छोड्दैन नै। त्यसले गर्दा त्यो कसरी भयो त? यति स्पष्ट भयो। कसरी स्पष्ट भयो त भन्दाखेरि मैले यो कुरा चाल पाएँ, म अरू केही जान्दिनँ, तर मैले के कुरा चाल पाएँ भने परमेश्वरको यानि कि बाइबलमा लेखिएको कुरा चाहिँ कस्तो छ भने त्रुटि नभएको छ। कुनै पनि कुरा त्यहाँ लेखिएको छ, त्रुटि छैन त्यसमा। जब जब त्रुटि छैन भने, जब जब त्यसमा भुल छैन भने मेरो खुट्टा किन चिप्लिन्छ र? चिप्लिन्न। परमेश्वरले जे कुरा लेख्नु भएको छ भुल बस लेख्नु भएको छैन, त्रुटिपूर्ण तरिकाले लेख्नु भएको छैन। यही कुरा आजका सुसमाचारमा, आजको सुसमाचारको विश्वमा, अर्थात् हामीले मानिसहरूलाई यो परमेश्वरको बारेमा बताउँदै जाँदा, प्रियजनहरू हेर्नुहोस् है, आजको भनेको के हो? यो आजको भन्ने शब्दले के कुरा जनाउँछ भने आजभन्दा चाहिँ तपाईँ 500 वर्ष अगाडि नै कुरा गरौँ न, अथवा आजभन्दा 100 वर्ष अगाडि नै कुरा गरौँ न, आज चाहिँ कोरियाहरू चाहिँ कहाँ चाहिँ के भनेदेखि एजुकेसन भएर धनी भइसक्यो, अनि 60 70 80 वर्ष अगाडि त्यहाँ चाहिँ खान पाइने थिएन, पढाइ लेखाइ थिएन, केही थिएन। अहिले जस्तो झन्डै झन्डै नेपाल जस्तै अहिले 50 60 70 80 वर्ष भनौँ, यति बेलासम्ममा कोरिया कहाँ से कहाँ पुगिसक्यो देख्नुभयो त। भनिसकेपछि अहिलेको जमानामा एजुकेसनलाई, अहिलेको जमानामा शिक्षा लिनुपर्छ भन्ने कुरालाई संसारका सबै गभर्मेन्टले अथवा संसारका सबै सरकारहरूले जनताहरूलाई पढ्नुपर्छ, गवार बन्नु हुँदैन, पढ्नुपर्छ भएर भनिराखेको अवस्थामा तपाईँहरूले हेर्नुहोस् त, अहिले साना साना केटाकेटीहरू हुन्छन्, अनि त्यसपछि साना साना केटाकेटीहरूलाई कति क्लासमा पढ्छौ नानी भनेर सोध्यो भने अनि लाजै पारिदिन्छन्। के भन्छन् थाहा छ? कति क्लासमा पढ्छौ नानी भनेर यसो 8-9 क्लासमा पढ्दै होला भनेर सोचेर सोध्यो, उसले चाहिँ अङ्कल अहिले म मास्टर डिग्रीको थर्ड इयरमा छु भनिदिन्छ। छक्कै हेर्नुहोस् न, छक्कै हेर्दा चाहिँ बच्चा जस्तो लाग्छ, भन्छ चाहिँ मास्टर डिग्रीको थर्ड इयरमा, अनि होइन होला जस्तो लाग्छ। फेरि अनि सोधो पत्ता लगाउनलाई मास्टर डिग्री चाहिँ कुन विषयमा पढेको नि भने उसले भन्छ बिजनेसमा। अनि त्यस्तै आएर बिजनेसमा कुन कुन विषय पढ्यौ त मास्टर डिग्रीमा, ल भन त, फर्स्ट इयरमा के सेकेन्ड इयरमा के भनेर फर्र भनिदिन्छ। अनि आफै लाज भएन। भनेपछि अहिलेको जमानामा यस्ता पढे लेखेका मान्छेहरू भुरभुरी उम्रिराखेका छन् कि तपाईँले साँच्चै नै उनीहरूलाई सुसमाचार सुनाउने बेलामा उनीहरूले तर्क वितर्क गर्न सक्ने पुरा क्षमता राख्छन्। प्रियजनहरू, यसरी पुरा क्षमता राख्ने भएपछि उनीहरू त विश्वास त गरेका हुँदैनन्। अब तपाईँले सुनाउनु जानु भएपछि उनीहरूले पुरै तर्क वितर्क राख्छन् र तपाईँलाई भन्छ उनी विभिन्न प्रकारका साइन्टिफिक तर्कहरू, विभिन्न प्रकार भौगोलिक तर्कहरू, उनीहरूको आफ्नो साइकोलोजिकल तर्कहरू, सबै तर्कहरू राखेर उनीहरूले तपाईँलाई के गर्छन्, उल्लीबिल्ली बनाइदिन्छन्। यस्तोमा कहाँ हुन्छ? मरेको मान्छे पनि बिउजिन्छ अहिलेको जमानामा? ल भन्नुहोस् त, अहिले जमानाको कथा जस्तो अहिले 21औं शताब्दीमा आएर पनि यस्तो चाहिँ वैज्ञानिक युगमा आएर पनि त्यसो भन्ने, मलाई त्यस्तो सुनाउने भएर भन्दाखेरि तपाईँ के भन्नुहुन्छ? टल्ल न बल्ल पर्नुभयो भने के हुन्छ त भन्दा त्यस्तो अवस्थामा त त्यो विश्वासै नगरेको नानीले तपाईँलाई उल्टो सिकाइदिएन त संसारको कुरा। तपाईँले त संसारको मानिसलाई सिकाउन जानु पर्नेमा उल्टै तपाईँले सिकेर आउनुभयो नि त रातो मुख लगाएर।
त्यसकारण प्रियजनहरू हो, आजको विषय तपाईँले राम्रोसँग जान्नुभयो भने मानिसहरूसँग तपाईँले आफ्ना बलिया बलिया के राख्न सक्नुहुन्छ भने तर्कहरू राख्न सक्नुहुन्छ। कि के राख्न सक्नुहुन्छ कि परमेश्वरको जो वचन छ त्रुटिविहीन छ। कसरी? यो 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 कारणले त्रुटिविहीन छ, यसमा कुनै गलत छैन, यसमा कुनै भुल छैन, यसमा कुनै कमजोरीपना छैन, यो पूर्णतया सत्य छ, पूर्णतया यो पूर्ण छ, पूर्णतया त्रुटि नभएको छ भनेर भन्न त सक्नुहुन्छ त तपाईँ त? सक्नु भएन भने त त्यस्ता जो तपाईँको घर पल्ला घरमा पनि होला एकजना नानी अथवा छोराछोरी होला, अनि उसले चाहिँ के भनेदेखि मास्टर डिग्री गरेको होला, पिएचडी नै गरेको होला, उसले तपाईँसँग तर्क वितर्क गर्छ, तपाईँ त बाइबल मात्रै पढ्नु भएको छ कथा जस्तो, अनि तपाईँलाई त सिस्टमेटिक थियोलोजी तपाईँले पढ्नु भएको छैन, यो किताब पढेर तपाईँ तर्क वितर्क गरेर आफूलाई तुलनात्मक तरिकाले आफूलाई तयार गर्नुभएको छैन भने त्यो जस प्रभु येशूको नामै नसुनेको मान्छेले तपाईँ चाहिँ दसौँ बिसौँ वर्षदेखि सङ्गति गरिराखेको मान्छेलाई के कहाँ लगेर हालिदिन्छ? ए हो त नि है, ए भनेको नानीले भनेको त ठिकै हो नि है, साँच्चै नै बाइबल त साँचो हो र, हो त नि, उसले भने भने साँच्चै नै हो भनेर तपाईँ घोत्लिँदै घरमा आउनु परेन। अनि त्यस्तो अवस्था भयो भने तपाईँको विश्वास कहाँ जान्छ प्रियजनहरू? त्यस कारणले गर्दा आज हामीले यो विषय एकदमै गहिरोसँगले अध्ययन गर्नु जरुरी छ प्रियजनहरू। अब हामी तलतिर सुरु गरौँ। बाइबलमा लेखिएको कुरा त्रुटि भएको छ कि अथवा भुलहरू छन् कि भुल नभएका छन्, हामी हेरौँ। यसको व्याख्या र धर्मशास्त्रीय आधारको रूपमा हेरौँ। हामी कसरी हेर्नेछौँ यसलाई हामी व्याख्या गर्नेछौँ। व्याख्यालाई हामी हेर्नेछौँ के को आधारमा? धर्मशास्त्रको आधारमा व्याख्या गरिएको कुरालाई हामी हेर्नेछौँ। पहिलो कुरा हामी हेरौँ, त्रुटिविहीनताको अर्थ के हो? त्रुटिविहीनताको अर्थ के हो? हेर्नुहोस् है, अध्याय 4 मा दिएको धर्मशास्त्रको अख्तियार सम्बन्धीका तर्कहरू यहाँ हामी दोहोऱ्याउने छैनौँ। भनेको मतलब योभन्दा अगाडि अध्याय 4 मा भनिएको छ धर्मशास्त्रमा अख्तियार छ, अख्तियार भन्छ अथोरिटी छ, अथोरिटी भनेको अधिकार छ भनेर चाहिँ के भनेदेखि हामीले भनेका थियौँ। त्यो बारेमा हामी दोहोऱ्याउने छैनौँ। के के दोहोऱ्याउँदैनौँ तपाईँलाई म अलिकति बताउँछु। बाइबलका सबै वचनहरू परमेश्वरका वचन हुन्, यसकारण धर्मशास्त्रमा भएको कुनै पनि वचनलाई अविश्वासमा अवज्ञा गर्नु भनेको परमेश्वरलाई नै अविश्वासमा अवज्ञा गर्नु भनेको हो भन्ने त्यस अध्यायमा तर्क गरिएको थियो। हो कि हामीले हिजो अस्ति पनि तर्क गरेका थियौँ। यो अध्याय 4 मा यो तर्क गरिएको थियो। परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न वा कहिले पनि झुटो बोल्नुहुन्न भन्ने बाइबलले सुस्पष्ट शिक्षा दिन्छ भनेर 2 सामुएलको 7:28, तीतसको 1:2-2, हिब्रूको 6:18 भनी तर्क पनि गरिएको थियो। कहाँ भनेपछि 4 अध्यायमा हिजोसम्मकोमा। यसकारण धर्मशास्त्रमा भएका सबै वचनहरू तिनका कुनै पनि भागमा पूर्ण रूपले सत्य र बिना त्रुटिका छन् भनी दाबी गरिएका छन्। त्यसकारण किन त परमेश्वर शुद्ध शुद्ध हुनुहुन्छ, परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वर कहिले पनि झुटो बोल्नुहुन्न, परमेश्वरले कसैलाई पनि धोका दिनुहुन्न र परमेश्वर स्वयंले, परमेश्वर स्वयंको उपस्थितिमा परमेश्वर स्वयंले लेखेका वचनहरू भएको हुनाले यी वचनहरूमा त्रुटि छ भनेर भन्नु कतिको मूर्खतापूर्ण हो त। त्यसैले गर्दाखेरि यी वचनहरू त्रुटिपूर्ण छैनन् भनेर हामीले भन्न सक्दछौँ। अब यसमा हामी केही कुराहरू हामी हेर्नेछौँ। गन्तीको 23:19 मा हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि तपाईँले पल्टाउन सक्नुहुन्छ। गन्तीको कति? 23:19। गन्तीको 23:19 मा तपाईँ सबैजनाले बाइबल पल्टाउनु होला, खोल्नु होला। गन्तीको 23:19 मा होइन? ओके, मैले पनि पल्टाउँदैछु। गन्तीको 23:19 मा के भनेको छ हामी हेरौँ कि यहाँनिर के भनेको छ 23:19 मा प्रियजनहरू हो, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नु भएपछि के त्यो गर्नुहुन्न र? अर्थात् उहाँले भनेपछि त्यो गर्नुहुन्छ, अथवा उहाँले प्रतिज्ञा गर्नु भएपछि के त्यो पुरा गर्नुहुन्न र? आमेन। भनिसकेपछि यहाँबाट हामी के कुरो बुझ्दैछौँ?
त भन्दा परमेश्वर के हुनुहुन्छ? सत्य हुनुहुन्छ। यदि परमेश्वर सत्य हुनुहुन्छ भने, उहाँले ढाँट्नुहुन्न भने, र परमेश्वर यो वचन परमेश्वरले लेखेको हो भने, हो कि होइन त? हिजो अस्ति भनिसकेको छ नि त, होइन? परमेश्वर स्वयंले लेखेको भनेको छ नि त, लेखेको कुरालाई यस भनेको छ नि त। त्यसकारण यदि परमेश्वरै यसमा संलग्न हुनुहुन्छ भने के को झुट्टा, के को त्रुटि? त्रुटि नै छैन। त्यसै गरिकन हामी हेर्नेछौँ भजन सङ्ग्रहमा, तपाईँले हेर्न सक्नुहुन्छ भजन सङ्ग्रह 12:2 मा, भजन सङ्ग्रह 12:2 मा के भनिएको छ हामी हेर्नेछौँ। भजन सङ्ग्रह तपाईँको म्युट गरिदिएको छ त म पढेर सुनाउँछु। भजन सङ्ग्रह 12:2 मा यसरी लेखिदिएको छ, तपाईँहरू हेर्नुहोला आफ्नो बाइबलमा। यसरी लेखिएको छ भजन सङ्ग्रह 12:2 मा, हरेकले आफ्नो छिमेकीसँग झुट्टा बोल्छ, चाप्लुसी ओठले छलसित तिनीहरूसँग कुरा गर्छन् भनेर भनेको छ। तर हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छ अरे, तर परमेश्वर त बोल्नुहुन्न। सबै चाप्लुसी गर्ने ओठलाई, घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदिनुहुन्छ। हेर्नुहोस् है, भन्नुको मतलब के हो त? सबै चाप्लुसी, 2 र 3 मा हेर्नुहोस् है, सबै चाप्लुसी गर्ने जिब्रोलाई परमप्रभुले इनाम दिनुहुन्छ अरे। के इनाम? के इनाम दिनुहुन्छ? त्यो इनाम चाहिँ तपाईँले पाउन तपाईँलाई चाहिन्छ। त्यो इनाम कस्तो हो त? त्यो इनाम परमेश्वरले दिनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ आयो। भजन सङ्ग्रह 12:2-3 भन्दा जस जसले झुटो बोल्छ त्यसको जिब्रोमा परमेश्वरले मिठो कुरा हालिदिनुहुन्छ। के हो त त्यो मिठो कुरा भने चक्कुले च्यारा च्यारा पार्ने कुरा। त्यसले गर्दा त्यो तपाईँलाई कतिको मिठो लाग्छ। यसको मतलब परमेश्वर के गर्नुहुन्न? झुटो बोल्नुहुन्न। यी सबै पदहरूले पनि त्यही कुरो बताउँछ प्रियजनहरू। त्यसकारण यदि परमेश्वरले झुटो बोल्नुहुन्न भएर परमेश्वरकै वचनले भन्छ भने परमेश्वरको वचनमा चाहिँ के को त्रुटि हुन्छ त? त्रुटि हुन्छ त? त्यहाँ हुने काहीँ सम्भावना छ? तर्क गर्न सकिन्छ? सकिँदैन। यति धेरै बाइबलको पदले भनिरहेको छ कि परमेश्वर यहाँ पनि भनेको छ परमेश्वर सत्य हुनुहुन्छ भनेर। तपाईँले यी परमेश्वरका वचनहरू कण्ठ गर्नुहोस्। खासमा कण्ठ गरेर के गर्नुहोस् भनेदेखि कसैले त्रुटिमा छ भन्यो भनेदेखि यी पदहरू निकालेर देखाउनुहोस्। तपाईँलाई यो म पठाइदिइसकेको छु, हाइलाइट गर्नुहोस्। परमेश्वरको वचनमा त्रुटि छैन भन्ने कुरा त तपाईँलाई यसैबाट थाहा भइसक्यो प्रियजनहरू। त्यस कारणले ढुक्क भएको छु म, तपाईँहरू पनि ढुक्क हुनुहोस्। परमेश्वरको वचनमा कुनै पनि त्रुटि छैन, कुनै त्रुटि छैन त। आहा, परमेश्वरको वचनमा जे भनेको छ त्यही हो, जे तपाईँले हेर्नुभएको छ त्यही नै हो। त्यस कारणले गर्दा यो कुनै कथा होइन, यो कविता होइन। तपाईँले सुन्नुभएको होला लसुन र प्याजको कथा। लसुन र प्याजको कथा चारवटा बाजेहरूले भनेको लसुन र प्याजको कथा कहाँ हो त, कुन चाहिँ हो त कथा भने चाहिँ कहाँबाट निस्क्यो त लसुन प्याज भन्दाखेरि चारवटा बाजेले यो चार कुरा गरेको छ। कसैले अमृत भनेको छ, कसैले के भनेको छ, अलि अश्लील कुराहरू गरेको छ। भेट्नु भएन भने मेरो फेसबुकको वालमा खोज्नु होला। अनि त्यस्तो किसिमको चाहिँ के भनेदेखि झुट कुरा चाहिँ के भनेदेखि हाम्रो धर्मशास्त्रले बताउँदैन। हाम्रो धर्मशास्त्र सत्य सत्य कुराहरू बताउँदछ। त्यसैले त आशा छ यहाँ प्रियजनहरू। त्यस कारणले प्रियजनहरू हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरले दिनुभएको जुन वचन छ त्यसमा कुनै त्रुटि छैन। फेरि पनि हेरौँ, यहाँ विशेष गरी धर्मशास्त्रका ती मूल पाठहरू सान्दर्भिक छन् जसले परमेश्वरको वचनको परम सत्यता विश्वासयोग्यतालाई औल्याउँछन्। भन्नुको मतलब के भनेदेखि विशेष गरेर हामीले के कुरो बुझ्नुपर्छ भने धर्मशास्त्रमा यानि कि बाइबलमा यस्ता यस्ता मुख्य मुख्य पदहरू छन् अथवा प्यासेजहरू छन् जो सान्दर्भिक, यस्तो सान्दर्भिक छन् कि परमेश्वरको वचन परम सत्यता हो र विश्वास योग्य हुन् भनेर बताउँदछ। अर्थात् तपाईँले हेर्नुहोस् त, बाइबललाई हेर्नुहोस् त, तपाईँले अरू धर्मशास्त्रलाई हेर्नुहोस् अनि बाइबललाई हेर्नुहोस्, बाइबलको कुराहरू एकले अर्कोलाई काटेको हुँदैन, एकले अर्कोलाई सपोर्ट गरेको हुन्छ, एकले अर्कोलाई सत्य भनेको हुन्छ। तर अन्यहरूको धर्मशास्त्रमा एउटामा एउटा कुरा हुन्छ, अर्कोमा अर्कै कुरा हुन्छ, अर्कोमा अर्कै कुरा हुन्छ, अर्कोमा अर्कै कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि किन त भन्दा ती मानिस विभिन्न मानिसले लेखे, तर परमेश्वरको वचन बाइबल पनि विभिन्न मानिसले त लेखे, तर लेखाउने चाहिँ एउटै हो। तर चाहिँ के त्यसै यहाँ के गर्छ? विश्वास योग्यता, परम सत्यता, तपाईँले बुझ्नुहोस् है, परम सत्यता र विश्वासयोग्यता। परमेश्वर के हो त त्यो भन्दा परमेश्वरको वचन। यो सत्यता मात्रै होइन प्रियजनहरू, सत्यता मात्रै होइन, यो चाहिँ के भनेदेखि परम सत्यता, वचनको परम सत्यता। तपाईँले बुझ्नुहोस् है, वचनको परम सत्यता र विश्वासयोग्यता भनेको कुरा के हो त? वचन चाहिँ के रहेछ त भन्दा एकदमै सत्य रहेछ, एकदमै विश्वास गर्नको योग्यको रहेछ। त्योभन्दा अर्को चिज, अर्को मिठो चिज अथवा अर्को महत्त्वपूर्ण चिज अथवा अर्को सत्य कुरा, अर्को विश्वास योग्य, विश्वास गर्नको लागि योग्य कुरा संसारमा अरू केही पनि छैन प्रियजनहरू। त्यस कारणले गर्दा बाइबलमा लेखिएको परमेश्वरको वचन साँच्चै नै परमेश्वरकै वचन हो। आमेन। यसमा कुनै भुल र त्रुटि छैन भन्ने कुराहरू हामी पाउँदछौँ। तर हामीहरू परमप्रभुका वचनहरू यस्ता वचनहरू हुन् जुन वचनहरू शुद्ध छन्। हेर्नुहोस् है, जमिनमा भएको भट्टीमा खारिएका 7 पटक परिशुद्ध बनाएका, जस्तो भजन सङ्ग्रह 12:6 भनेको जस्तो लेखकले भनेका छन् भन्ने वचनले धर्मशास्त्रको पूर्ण विशुद्धता र विश्वासयोग्यतालाई जनाउँछ। भजन सङ्ग्रह होइन कि बाइबल हाम्रो चाहिँ के हो त भन्दा हाम्रो उद्देश्य के हो भने तपाईहरूलाई बाइबलमा एकदमै के गराउने त भन्दाखेरि सजग गराउने। हामीले कुनै पनि प्रकारको हिप्नोटिजम अथवा कुनै पनि प्रकारको त्यो के भने मोटिभेट गर्ने खालको स्पिच हामीले दिँदैनौँ। हामी चाहिँ के गर्छौँ, बाइबल एक्सप्लेन्स बाइबलको आधारमा बाइबलले नै प्रमाणित गरेको कुराहरू, यो कुरालाई बाइबलले यसरी प्रमाणित गरेको छ भनेर त्यो कुराहरू सिकाउँदछौँ। त्यसैलाई भन्छ प्रिचिङ। त्यसलाई भन्छ के भन्छ त भन्दा प्रिचिङ। होइन तपाईँलाई मनपर्ने मनपर्ने कुरा गरेर मक्ख पार्नेलाई चाहिँ के भन्छ, त्यो व्यक्तिको आफ्नो सिद्धान्त। व्यक्तिको आफ्नो सिद्धान्तले के भन्छ, मान्छेलाई मक्ख पार्न खोज्छ। त्यसलाई चाहिँ के भन्छ, त्यो व्यक्तिको के भन्छ त भन्दा वक्तव्य भन्छ, वक्तव्य भन्छ, मन्तव्य भन्छ। अझ उसको मन्तव्य। तपाईँले अहिले जति पनि फेसबुक लाइभहरूमा, सामाजिक सञ्जालमा हेर्नुहोस्, धेरै जसो मानिसहरू मन्तव्य, बाइबलको कुरालाई लिएर आफ्नो मन्तव्य चढाइराखेका छन्, मक्ख पार्नलाई वक्तव्य दिइरहेछन्। तर बाइबल एक्सप्लेन्स बाइबलको कुराहरूले गर्दाखेरि यहाँ तपाईँलाई भन्न खोजेको कुरा के छ, परमप्रभुका वचनहरू यस्ता हुन् जो शुद्ध छन् भनेर कसले भन्दैछ त, भजन सङ्ग्रह 12:6 भनेर भन्दैछ भनेर प्रमाणित पनि गर्दैछु। त्यस कारणले गर्दा हामी के छ भन्दा चाहिँ एकजना पास्टरज्यूले भन्दै हुनुहुन्थ्यो के चाहिँ यो inductive method of Bible study भन्नुको मतलब के हो त, तपाईँले यो भाषा पनि सुनिराख्नुहोस्। इन्डक्टिभ मेथड भनेको के हो त भन्दा बिरुवा, अस्ति हामीले बिरुवा रोप्दाखेरि खाडल खनेको थियो के, बिरुवा रोप्दा खाडल खनेको थियो हो, त्यो खाडल खनेर रोपेको जस्तै हो। खाडल खनेर अझ चाहिँ थाङ्ग्रो हाल्दाखेरि चाहिँ झम्पले चाहिँ ड्याङ ड्याङ हालेर यति लामो चाहिँ पुवाल पारेर त्यहाँ चाहिँ बाँस गाडेको थियो हो। त्यस्तै गहिरो गहिरो अथवा परमेश्वरको वचनलाई इन्डक्टिभ भनेपछि गहिरोमा गएर बुझ्ने, सतहमा छुपुक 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 खेल्ने होइन, गहिराइमा गएर बुझ्नेलाई के भन्छ, Inductive method of Bible study भन्दछ है प्रियजनहरू। तपाईँले बुझिराख्नुहोस्। अनि यो चाहिँ के भनेदेखि एकदम महत्त्वपूर्ण छ। हामीहरू इन्डक्टिभ मेथडबाट गऱ्यौँ भने के हुन्छ, बाइबलको कुराहरू प्रष्टसँग बुझ्छौँ। त्यसै कारण परमेश्वरको वचन पनि के रहेछ, दोष रहित छ, त्रुटि रहित छ भन्ने कुरा हाम्रो मेरो मनले भनेर हुँदैन। मेरो मनले त कहाँ भन्न चाहन्छ र कतिपय अवस्थामा परमेश्वरले चाहिँ के भनेदेखि दोस्रो पटक आउनुहुन्छ अनि त्यसपछि कतिजनालाई छोडिदिनुहुन्छ, कतिजनालाई लानुहुन्छ भनेपछि मेरो परिवारलाई पनि छोडिनै रहेछ त, मेरो परिवारलाई पनि च्याच्याम्यामा पार्दै नर्कमा पठाउने के भन्छ सम्भावना रहेछ त। अनि त्यो म चाहन्छु मेरो छोराछोरीहरू, मेरो सन्तान, मेरो दाजुभाइहरू छोडिउन्, नर्कमा जाउन् भन्ने म चाहन्छु। अनि त्यस्तो वचन मलाई म चाहन्छु त, एउटा मान्छेको हिसाबमा हेर्नुहोस् त, म चाहन्छु? चाहन्न। तर के गर्नु, कुनै विकल्प छैन प्रियजनहरू, कुनै विकल्प छैन। त्यही नै सत्य हो, त्यसलाई नपत्याई सुख छैन, किनभने अर्को विकल्पै छैन, अर्को विकल्पै छैन। प्रियजनहरू, अहिले रात परेको छ, झ्यालबाट बाहिर हेर्नुहोस्, तपाईँले अहिले चाहिँ घाम लागेको छ भन्न सक्नुहुन्छ? सक्नुहुन्न, किनभने अहिले रात परेको छ, त्यही सत्य हो। कुनै अरू तपाईँलाई भन्नलाई विकल्पै छैन।
त्यस्तै परमेश्वरको वचनमा त्रुटि छैन भन्ने कुरा भन्नलाई त्यो तपाईँ त्रुटि छैन अथवा परमेश्वरको वचन त्रुटि छैन भन्ने कुराको विरुद्धमा जानलाई तपाईँलाई बाइबलले विकल्पै दिएको छैन, विकल्पै दिएको छैन। त्यसैले परमेश्वरको वचन दोष रहित छ, दोषी छैन, शुद्ध छ। कसरी शुद्ध छ त भन्दा सात सात पटक कुनै एउटा तपाईँले भन्नुहोस् न, एउटा कुनै चिज फलामलाई नै भन्नुहोस्, फलामलाई अथवा कुनै चिजलाई भन्नुहोस्, माटोलाई नै भन्नुहोस्, what ever, तपाईँले एकपटक चाहिँ त्यसलाई ठुलो एउटा भट्टी बनाउनुहोस्, त्यो भट्टीमा लगेर हालिदिनुहोस् अनि पकाउनुहोस् बेसरी, अनि निकाल्नुहोस्, निकाल्नुहोस्। अनि त्यो भट्टीमा हाल्नुभन्दा अगाडि त त्यसमा कीटाणुहरू थियो होला, के के थियो होला नि, भट्टीमा हालेर पोल्नुहोस् मजाले। त्यसमा के छ, के हुन्छ अब? कीटाणुहरू हुन्छ? हुँदैन। के भएको हुन्छ? त्यो शुद्ध भएको हुन्छ। भएन, फेरि पनि तपाईँ अर्को पटक पनि हाल्नुहोस् त्यसैलाई भट्टीमा, 7 पटक भट्टीमा हाल्नुहोस्। अनि त्यसमा भएका अशुद्ध कुराहरू के भयो? सबै जलेर खतम, खरानी भइसकेका हुन्छन्। त्यसमा अब अशुद्ध चिज केही पनि हुँदैन। परमेश्वरको वचन पनि यस्तै हो प्रियजनहरू। परमेश्वरको वचन पनि भजन सङ्ग्रह 12:6 भनेको जस्तो यो चाहिँ के भने 7 पटक भट्टीमा हालेर परिशुद्ध बनाएको जस्तो भनौँ। सुनलाई तपाईँ भन्नुहोस्, सात सात पटक तपाईँ भट्टीमा हालेर त्यसलाई गर्नुभयो भने के हुन्छ? एक पटक तपाईँको 22 क्यारेट भन्छ, 22 क्यारेटको सुनलाई तपाईँ भट्टीमा हालेर पकाउनु भयो भने, निकाल्नु भयो भने के हुन्छ? 23 क्यारेटको हुन्छ। 23 क्यारेटको सुनलाई तपाईँले के भनेदेखि फेरि भट्टीमा हाल्नुभयो भने, निकाल्नु भयो भने के हुन्छ? 24 क्यारेटको हुन्छ। हो, 24 क्यारेटको सुन भनेको के हो? त्यो एकदमै 100% शुद्ध सुन हो। भनेपछि परमेश्वरको वचन पनि त्यस्तै शुद्ध हो। त्यसमा कुनै पनि प्रकारको न त मिसावट छ, न त अशुद्धपना छ, न त कुनै छल कपट छ। यो चाहिँ शुद्ध छ प्रियजन। कसले भन्दैछ यो? भजन सङ्ग्रह 12:6 यी भजन यी के भन्छ भनेदेखि यी पदहरू एकदम इम्पोर्टेन्ट छन् प्रियजनहरू है, तपाईँले आफ्नो प्रिचिङमा पनि प्रयोग गर्नुहोला। यस्तै प्रकारले परमेश्वरको हरेक वचन दोष रहित छ, उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ भनेर भनिएको छ हितोपदेश 30:5 प्रियजनहरू। यो भन्ने वचनले परमेश्वरले बोल्नुभएको प्रत्येक वचनको सत्यतालाई बुझाउँछ प्रियजनहरू। भजन हितोपदेश 30:5 के भन्छ? परमेश्वरमा शरण लिनेहरूको लागि उहाँ ढाल हुनुहुन्छ भनेर भनिसकेपछि फेरि विचार गर्नुहोस् त, परमेश्वरमा शरण लिन जाने मान्छेलाई उहाँले के गर्नुहुन्छ अरे? उहाँले चाहिँ त्यस मानिसको अगाडि आएर ढाल यानि कि सुरक्षामा के रहेछ? ग्यारेन्टी। सुरक्षामा ग्यारेन्टी रहेछ। अनि त्यो सुरक्षामा ग्यारेन्टी जब भनिएको हुन्छ तब सुरक्षा पनि हुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि परमेश्वरको वचनमा कुनै पनि त्रुटि छैन प्रियजनहरू। यद्यपि हरेक मानिसले बोलीले गल्ती र केही मात्राले आंशिक झुटोपनलाई चरितार्थ गरे तापनि परमेश्वरको वचनको स्वभाव यस्तो हुन्छ कि पापी मानिसहरूका माध्यमबाट बोलिएका उहाँका वचन पनि कहिल्यै झुटा हुँदैनन् अनि तिनले कहिल्यै त्रुटिलाई पुष्टि गर्दैनन्। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न भनेर गन्तीको 23:19 हामीले हेऱ्यौँ। भन्ने वचन पापी बालनकै यानि कि ओठको माध्यमबाट विशेष गरी परमेश्वरकै अगमबाणी वचनहरूबारे बोलिएको थियो। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले बोल्नुभयो, परमेश्वरले जे कुरा बोल्नु भएको छ मानिसहरूले त्यही कुरा नै यो परमेश्वरको वचन पुस्तकमा लेखिदिएका छन् अथवा बोलेका छन्। तर पनि यहाँ हेर्नुहोस् है, अलिकति यहाँ कुरो बुझ्नुपर्ने कुरा के छ, तर पनि परमेश्वरले जे बोल्नु भएको हो ठ्याक्कै त्यही नै मानिसहरूले सुनेर लेख्ने बेलामा ठ्याक्कै नै त्यही शब्द नलेखेर फरक शब्दहरू प्रयोग गरेर लेखेको चाहिँ हुनसक्छ है, तर त्यसलाई त झुटो भनिँदैन। तल म उदाहरण दिन्छु तपाईँलाई, के हो त त्यो भनेको मतलब। र हेर्नुहोस् है, अब तल आउँदैछ। यस प्रकारको प्रमाण भएको कारण अब हामी बाइबलीय त्रुटिहीनतालाई परिभाषित गर्ने स्थितिमा छौँ। धर्मशास्त्रको त्रुटिहीनताको अर्थ यो हो कि मौलिक मूल पाठहरूमा धर्मशास्त्रले यस्तो कुनै कुराको पुष्टि गर्दैन जो तथ्यको विपरीत छ। भन्नुको मतलब के भनेदेखि त्रुटिहीनता भनेको के रहेछ त भन्दाखेरि बाइबलमा भएको त्रुटिहीनता भन्नुको मतलब यो हो कि परमेश्वरको त्रुटिहीनता, त्रुटिविहीनता एउटै कुरा। त्रुटिहीनता भनेको त्रुटि नभएको, त्रुटिविहीनता भनेको पनि त्रुटि नभएको। त्रुटि सहित भनौँ भने चाहिँ त्रुटि भएको, त्रुटिपूर्ण भनौँ भने त्रुटि भएको। तर हामी यहाँ के गर्दैछौँ? त्रुटिविहीनता अथवा त्रुटिहीनता अथवा त्रुटि नभएको, कुनै पनि त्रुटि नभएको भन्नुको मतलब यसको परिभाषा चाहिँ के रहेछ त भन्दा बाइबलमा भएको कुनै पनि वचन त्रुटिविहीनता छ अथवा यसमा भुल छैन भन्नुको मतलब के हो त भन्दा परमेश्वरको वचनको तथ्य अनुसार नै जे परमेश्वरले भन्नुभएको हो त्यही नै लेखिएको छ, त्यही नै परमेश्वरले भनेको कुरा लेखिएको छ। किनभने योभन्दा अगाडि हामीले के भन्यौँ? परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर सबै चिज देख्ने हुनुहुन्छ, परमेश्वर सबैभन्दा बढी जान्ने हुनुहुन्छ, परमेश्वर कहिले ढाँट्नुहुन्न, परमेश्वर पवित्र हुनुहुन्छ भन्दै गर्दा अनि त्यस्तो परमेश्वरले लेखेको कुराहरू चाहिँ मा चाहिँ त्रुटि हुन्छ त भन्न सकिन्छ? सकिँदैन। त्यस कारणले गर्दा परमेश्वरको वचनमा त्रुटि छैन। तर पनि मैले यहाँ माथि भनेको छु नि, तर पनि मानिसहरूले लेख्ने क्रममा, सुन्ने क्रममा परमेश्वरले भनेको कुरा जुन भाषा जुन तरिका बोल्नु भएको त्यही नै ठ्याक्र्याक्कै लेखेको छ भएर चाहिँ भन्न सकिन्न। उनीहरूले आफ्नो तरिकाले लेखे, तर परमेश्वरको वचन बराबर पारेर लेखेको चाहिँ हुन सक्छ। त्यसलाई त त्रुटि भन्न सकिँदैन नि, त्यसलाई त त्रुटि भन्न सकिँदैन। हेरौँ अब त्यो बारेमा हामी हेर्नेछौँ। यो परिभाषाले धर्मशास्त्रको भाषामा सत्यनिष्ठा र असत्यवादी सम्बन्धी प्रश्नमाथि आफ्नो ध्यान केन्द्रित गर्दछ। यो परिभाषाको साधारण पारिभाषिक अर्थ यो मात्र हो कि बाइबलले जहिले पनि सत्यता बताउँछ अनि यसले बताउने सबै कुराहरू बारे यसले जहिले पनि सत्यता बताउँछ। यो परिभाषाको अर्थ यो हो कि जान्नुपर्ने कुनै पनि एउटा विषयबारे यसले प्रत्येक तथ्य हामीलाई बताउँदछ, तर यसले यो पुष्टि गर्दछ कि यसले कुनै विषयबारे जे बताउँदछ त्यो सत्य हो। भन्नुको मतलब के हो त? माथिको परिभाषाले के भन्दैछ त भन्दा परमेश्वरको जुन वचन छ, परमेश्वरको वचन असत्य कहिले पनि हुँदैन, हुन सक्दैन। यो सत्यनिष्ठा छ, यो सत्य छ, यो चाहिँ के भने आफै प्रमाणित छ। अनि यसको जुन परिभाषा छ त्यो परिभाषा अनुसार बाइबलले के भनेको छ त भन्दाखेरि यसमा असत्यता नहुने हुनाले गर्दा यो जान्नुपर्ने विषय हो कि यो विषय यो जान्नुपर्ने हो कि यो साँच्चै नै सत्य छ, यो साँच्चै नै के छ? सत्य छ। त्यस कारणले यो सत्यको भएको पुष्टि गर्दछ, किनभने परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वर सत्य भएको हुनाले यो उहाँले बोलेको कुरा पनि सत्य छ, ढाँट्नुपर्ने कुरा केही छैन, परमेश्वरमा लुटछामको कुरा केही छैन। त्यसकारण उहाँले जे बोल्नुहुन्छ सत्य छ, उहाँले जे सत्य छ त्यो मात्रै बोल्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो झुट्टा छैन, सत्य छ। यसको मतलब कहिले पनि सत्य कुरा के हुन्छ? त्रुटि भएको हुँदैन। त्यस कारणले गर्दा प्रभु येशूले पनि बोल्नु भएको कुरा के भएको छ त भन्दा उहाँले के बलमा बोल्नु भएको छ? सत्यता र सिद्धान्तमा बोल्नु भएको छ। परमेश्वरले के बोल्नु भएको छ? सत्यता र सिद्धान्तमा बोल्नु भएको छ। त्यसकारण सत्यता र सिद्धान्त भनेको के हो? कहिले पनि नमर्ने चिज हो। त्यसकारण यो सत्यता र सिद्धान्तमा बोलेको हुनाले प्रियजनहरू, यसमा कुनै पनि त्रुटि छैन प्रियजनहरू है। फेरि हामीहरू यो विवेचनको सुरुमै यो बुझ्न महत्त्वपूर्ण छ कि यो विवादको केन्द्र बोलीमा हुनुपर्ने सत्यताको प्रश्नमाथि छ। यो कुरा जान्नै पर्दछ कि बोलीमा हुने परम सत्यता अरू किसिमका वक्तव्यहरू अनुरूपका हुन्छन्, जस्तो निम्नलिखित हामी हेरौँ। भनेको मतलब के हो त भन्दा बोलीको कुरामा हामी हेरौँ अब कसरी छ त। अबदेखि हामी के हेर्नेछौँ, यो विवेचनको सुरुमा हामीले के कुरा बुझ्नु जरुरी छ त भन्दाखेरि विवाद छ नि त मान्छेलाई, परमेश्वरको वचन सत्य छ कि छैन भन्ने कुरा मानिसलाई विवाद परेको छ। त्यस कारणले हामीले भन्दछौँ परमेश्वरको वचन सत्य छ, त्रुटि छैन। यो त्रुटिको बारेमा र त्रुटि छ छैन भन्ने बारेमा जान्नको लागि हामीले तलका कुराहरूबाट सिक्नुपर्ने जरुरी छ। तपाईँलाई अब एक नम्बरमा म बताउन चाहन्छु, बाइबल त्रुटिविहीन हुन सक्छ, तर पनि यो दिनौँ बोलिने साधारण भाषामा बोल्न सक्छ। हेर्नुहोस् है, अब यो के भनेको एकदम महत्त्वपूर्ण कुरा छ। फेरि पनि दोहोऱ्याउनुहोस्, बाइबल त्रुटिविहीन छ अथवा त्रुटि छैन, बाइबलमा लेखिएका कुरा कुनै पनि त्रुटि छैन, तर भनिसकेपछि के आउँछ? त्रुटि छ भन्ने कुरा आयो है। हेर्नुहोस्, बाइबल त्रुटिविहीन छ अथवा सत्य छ, तर पनि के? तर पनि दिनौँ बोलिने साधारण भाषामा चाहिँ बाइबल हामीसँग बोल्न सक्छ है। भन्नुको मतलब के हो त? अब तल हेरौँ के भन्न खोजेको त भन्दाखेरि यो दोस्रो कुरा तपाईँलाई बुझाउन चाहन्छु म। यो तथ्यहरू वा घटनाका वैज्ञानिक वा ऐतिहासिक वर्णनहरूबारे विशेष गरी सत्य ठहर्छ। के केमा? यो तथ्यहरू, बाइबलमा लेखिएका तथ्यहरू घटनाहरूका सम्बन्धमा हेर्दा वैज्ञानिक रूपमा ऐतिहासिक रूपमा वर्णन गरिएको छ जो सत्य छ। हेर्नुहोस् है, अब मानिलिउँ, अब त्यहाँ बोलीको भाषाको कुरा गर्छु, बाइबल सत्य छ तर बोलीको कुराले हेरौँ, बाइबलले घाम उदाइरहेको वा पानी परिरहेको बताउन सक्छ, किनभने बोल्ने मानिसको परिप्रेक्ष्यबाट घटना ठिक त्यस्तै हुन्छ। भनेको मतलब के हो त भन्दा बाइबलले घाम उदाइरहेको छ भन्न सक्छ र पानी परिरहेको छ भनेर भन्न सक्छ, किनभने परमेश्वरले त पानी परिराखेको छ, घाम लागिराखेको छ भनेर त परमेश्वरले बोल्नु भएन होला नि त। तर लेख्ने मान्छेले चाहिँ त्यो भन्न सक्छ है। लेख्ने मान्छेले के भन्न सक्छ? परमेश्वरले तँलाई म 3 बजे यहाँ माथि सिनाई पर्वतमा आइज भनेर भनेको छु, आइज भनेर भन्नु नभएको हुन सक्छ। तर चाहिँ लेख्ने मान्छेले के, अनि परमेश्वरले के भनेको हुनसक्छ? मध्याह्नतिर आउनु भनेर भनेको हुनसक्छ। लेख्ने मान्छेले के भनेको हुनसक्छ? परमेश्वरले मलाई दिनको 3 बजेतिर सिनाई पर्वतमा बोलाउनु भएको छ भनेर लेख्न सक्छ। त्यो गल्ती त होइन, किनभने परमेश्वरले भन्नुभएको कुरामा उसले समयको कुरा राखिदियो। भनेपछि बोलीचालीमा केही फरक देखिए तापनि यो फरक होइन, यो चाहिँ परमेश्वरको वचनै हो भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। अर्को पनि उदाहरण हेर्नुहोस्, घाममा यदि सम्भव भए वा घाममा वा अन्तरिक्षको कुनै एउटा परिकल्पनात्मक स्थिर बिन्दुमा उभिरहेको एउटा दर्शकको दृष्टिकोण हेर्दा पृथ्वीले घामको परिक्रमा गर्छ र घामलाई दृष्टिमा ल्याउँछ। भनेको मतलब के हो त भन्दाखेरि घामको कुरा हामीले हेरौँ, अन्तरिक्ष कुनै एउटा परिकल्पना गर्दाखेरि एउटा कुनै स्थिर बिन्दुबाट हेर्दाखेरि के हुन सक्छ भनेदेखि एउटा चाहिँ के भनेदेखि त्यो उसको त्यो मान्छेको दृष्टिकोणमा हेर्दा माथि चन्द्रमामा गएर हेर्दा तल हेर्दा पृथ्वीलाई देख्दा पृथ्वीले घामको परिक्रमा गरिराखेको जस्तो लाग्छ, अथवा कतिलाई घामलाई अथवा घामले परिक्रमा गरिराखेको लाग्न सक्छ, उसलाई लाग्न सक्छ नि त। अनि उसले त्यो भन्न सक्छ, उसले त्यो भन्न सक्छ। यसको मतलब बाइबलले त त्यो भनेको हुँदैन, तर मान्छेलाई चाहिँ त्यो लाग्न सक्छ। अनि वृष्टि तलतिर झर्दैन, तर माथितिर वा यताउता वा पृथ्वीको सतहमा गुरुत्वाकर्षणद्वारा खिचिनको निम्ति यसलाई आवश्यक पर्ने कुनै दिशामा यो झर्छ भनेर माथि चन्द्रमामा भएको मानिसले भन्न सक्छ कि गुरुत्वाकर्षणद्वारा खिचिनको लागि जान्छ, यो कता जान्छ कता जान्छ भनेर भन्न सक्छ। अनि यसलाई के त भन्दाखेरि अरे तर यस प्रकारका व्याख्याहरू पूर्ण रूपले पाण्डित्यग्रसित, पाण्डित्यग्रसित भनेको पेन्डान्टिक छ। अनि यसले साधारण कुराकानी असम्भव बनाउनेछ। वक्ताको दृष्टिकोणबाट घाम साँच्चै उदाउँछ, वृष्टि साँच्चै हुन्छ। यी वक्ताले देख्ने प्राकृतिक दृष्टिकोणबाट एकदम सत्य वर्णनहरू हुन्। भनेको मतलब अब यहाँनिर तपाईँलाई के भन्न खोजेको भने तपाईँले यो पाण्डान्टिक भन्ने शब्दलाई म बुझाउन चाहन्छु। पेन्डान्टिक भन्ने शब्द के हो त भन्दा यहाँ तल तपाईँलाई म बताउँछु, हेर्नुहोस् यहाँ तल लेखिदिएको छ, ल यहाँ फुटनोटमा पाण्डान्टिक ग्रसित वा पेन्डान्टिक अथवा पेन्डान्टिक एउटा अपमानजनक शब्द हो, अपमानजनक शब्द भनौँ न। अनि जसले के गर्छ त भन्दा सानातिना त्रुटिहरू सच्याएर सानातिना विवरणहरूको बारेमा धेरै चासो दिएर विशेष गरी केही साँगुरो वा बोरिङ विषय वस्तुहरूमा आफ्नो विशेषज्ञतालाई जोड दिएर अरूलाई रिस उठाउने व्यक्तिलाई वर्णन गर्न प्रयोग गरिएको शब्द हो। भन्नुको मतलब के हो त? यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि के हो त भन्दाखेरि मानिसहरूले भन्ने छन् कि म त अन्तरिक्षबाट हेर्दाखेरि त यो पृथ्वी अर्कै देखेँ, अनि त्यसपछि यहाँ पृथ्वीबाट हेर्दाखेरि चाहिँ के भनेदेखि सगरमाथा यस्तो माथि उकालोमा देखेँ, माथिबाट हेर्दाखेरि सगरमाथा देख्दै देखिन छँदै छैन भनेपछि परमेश्वरले बनाएको त्यस्तो के तरिकाको बनाएको, त्यस्तो पनि हुन्छ। अनि बाइबलमा लेखेको कुरा पनि मैले चाहिँ हिन्दू हुँदाखेरि म यस्तो यस्तो विचार गर्थेँ, क्रिस्चियन हुँदाखेरि यस्तो यस्तो विचार गर्थेँ गर्छु, अनि यो चाहिँ खै त्यति सत्य जस्तो लाग्दैन, अनि यसमा चाहिँ परमेश्वरले खै त मैले प्रार्थना गर्दाखेरि उत्तर पनि दिनुहुन्न भनेर यस्तो किसिमको पाण्डित्यग्रस्त भनेको मतलब के हो भनेदेखि नचाहिने साना साना कुराहरू, तपाईँले प्रार्थना गर्दा उत्तर आएन भनेको कुरा सानो हो नि त, त्यो कुरालाई लिएर परमेश्वरको कुरालाई के गर्ने, विरुद्धमा जानेलाई चाहिँ के भन्दछ भन्दाखेरि पाण्डित्यग्रस्त भनिन्छ, पाण्डित्य ग्रसित, अझ ग्रसित भनेर भनिन्छ, पाण्डित्य ग्रसित। पाण्डित्य ग्रसित भन्नाले के रहेछ? पेन्डान्टिक भनेपछि सानोतिनो कुराहरूलाई लिएर चासो दिने, के सानो कुरा चासो दिने। जस्तो कि उदाहरणको लागि तपाईँले भन्नुहोस् कि मण्डलीमा आज चाहिँ को आयो नयाँ मान्छे भनेर हेर्नु भने को आएको रहेछ, को आएको रहेछ भनेर त्यसको कुरा काट्ने, अनि त्यसपछि आएर त्यसको बारेमा मानिसहरूलाई उसकै मानिसलाई भन्ने। जस्तो अब कोही मान्छेले मानिस, जस्तो तपाईँले आफ्नो भाइलाई ल्याउनु भयो, भाइलाई लिएर आउनुभयो चर्चमा, अनि त्यसपछि तपाईँ अनि अलिक पछि चाहिँ तपाईँको साथीले भन्यो, अनि त्यसपछि अलिक पर त्यो भाइ उता छ, नयाँ मान्छे आएको छ, तपाईँलाई तपाईँको साथीले भन्छ त्यो मान्छे तिम्रो छेउमा बसेको को मान्छे हो भनेर भन्छ। भनिसकेपछि मेरो भाइ हो, आजदेखि यहाँ चर्चमा आएको। अनि तपाईँले त्यो आफ्नो साथीलाई के भन्नुहुन्छ थाहा छ? अनि तैँले पनि मान्छे लिएर आउने सुसमाचार सुनाएर तँ जस्तोले ल्याउन सक्छस्, तँ जस्तो के कामको मान्छे होस् र भनेर उसलाई चाहिँ त्यो भाइको बारेमा, उसले ल्याएको बारेमा, उसको बारेमा चासो दिने। तँ जस्तोले, त हिजो अस्ति त उत्पत्तिदेखि पछि प्रस्थान आउँछ कि लेबी आउँछ थाहा नभएको मान्छेले भने चाहिँ उसको कमजोरी, सानो कमजोरी रहेछ। त्यो कमजोरीलाई देखेर उसले के भन्छ, तँ जस्तो मान्छेले कसरी सुसमाचार सुनाइछौ भनेर यसरी चाहिँ के भन्दाखेरि नेगेटिभ पारामा भन्ने मान्छे के, त्यसलाई चाहिँ के भन्छ त भन्दा पेडान्टिक भन्दो रहेछ। त्यस्तै पेडान्टिक मानिसहरूले के गर्छ त भन्दाखेरि उनीहरूको आफ्नो बोलीचालीको भाषा प्रयोग गरेर बाइबलमा उनीहरूले नबुझेको कुरालाई कमजोरी ठानेर अनि त्यसपछि बाइबललाई के भन्छ त भन्दाखेरि उनीहरूले निन्दा गर्दछ अनि त्रुटि छ भन्दछ। फेरि पनि तपाईँलाई भन्छु कि जस्तो बाइबलमा तपाईँले राम्रोसँग बुझ्नु भएको छैन भने अथवा कोही तपाईँको हिन्दू साथी छ त भन्दाखेरि तपाईँलाई बाइबलमा उसले नबुझेको छ अनि तपाईँले उसलाई सुसमाचार सुनाउनु भयो अनि उसले तपाईँले भन्नुभयो यसरी के भन्छ पुनरुत्थान छ प्रभु येशूमा, हामी पनि पुनरुत्थान हुन्छौँ भनेर भन्नुभयो भने उसले के भन्छ, उसले बाइबल जानेको छ अलिअलि, पुनरुत्थान येशू भएको मलाई थाहा छ, तिमीलाई चाहिँ पुनरुत्थान येशू भएको त थाहा छ, तर भन त पुनरुत्थान येशू पुनरुत्थान भएको कुन दिन हो थाहा छ भन्दा अब त मलाई थाहा छैन, उसलाई थाहा रहेछ कुन दिन भयो पुनरुत्थान ल भन त भन्दाखेरि थाहा छैन। तपाईँले भनिदिनु भयो कि अनि पेन्टिकोसको दिनमा भनिदिनु भयो, ल ल ल ल हेर त त्यति पनि थाहा रहेनछ, येशूको पुनरुत्थान भएको दिन त थाहा रहन्छ, यस्ताले भनेको पनि बाइबलको कुरा के भन्छ सत्य हुन्छ त भएर भनिदियो। अब भनेपछि हो त्यस्तो भन्ने मानिसहरूले के गर्छ, बाइबललाई त्रुटि भनेर व्याख्या गरिराखेको हुन्छ। आज यस्ता मानिसहरू हामीहरूको केमा छन् त भन्दाखेरि हामीहरूका समाजमा त्यस्ता मानिसहरू छँदैछन्। त्यसकारण त्यस्ता मानिसहरूलाई हामीले के गर्नुपर्छ, जवाफ दिन सक्नुपर्छ। अर्को कुरा हामी हेरौँ, केही नाप्ता वा गन्दा, हेर्नुहोस् है, अब यहाँ अर्को एकदम राम्रो उदाहरण छ। केही नाप्ता वा गन्दा अङ्कहरूबारे केही कुरा सत्य ठहर्छ। जस्तो उदाहरणको लागि एउटा संवाददाता अथवा एउटा पत्रिकाले यस्तो लेखेछ, कुनै एउटा लडाइँमा 800 जना 8000 जना जति मारिए भन्न सक्छ। तिनले हरेक मृतक गनेर अनि मरेका सिपाहीहरू न 8000 थिए, 8000 भनिदियो उसले, तर 7999 थिए कि 8001 जना थियो।
भन्ने कुरा त उसले बताउँदैन, त्यसले त त्यो बताएको भन्ने हुँदैन। उसले त ढ्याम्मै 8000 भनिदियो, 8000 भनिदियो भन्ने कुराको सङ्केत नदिकन उसले प्रतिवेदन दिन सक्छन्। अर्थात् यदि झन्डै 8000 सिपाहीहरू मरेका छन् भनेर भन्यो भन्दाखेरि सुन्नुहोस् है, कुनै पत्रिकाले जस्तो अहिले बङ्गलादेशमा मानिसहरू मरे नि त, त्यहाँ ठुलो अहिले चाहिँ के भयो रिभाइभल आएको छ, त्यस्तै नेपालमा नि हुन्छ अब एक दिन। ओके, अनि त्यहाँ कतिजना मरे त भन्दाखेरि कसै पत्रिकाले भन्छ 400 मरे भन्छ। अब 400 मरे, त्यहाँ विद्यार्थीहरू 400 मरे भन्नुको मतलब न 379 जना मरे न 401 जना मरे, ठ्याक्क 400 नै कसरी भन्नु त भन्ने कुराहरू आयो है। उसो भए 400 भनेको कुरो असत्य हो त भन्ने कुरा आयो, कि त उसले गनेर भनेको हो त भन्ने कुरा आयो। त्यस कारणले यस्तो अङ्कको कुराहरूलाई हामीले हेऱ्यौँ भने हामीले राउन्ड फिगरमा भनिन्छ के, राउन्ड फिगरमा भनेको कुरालाई सत्य भनेर हामी बुझ्नु पर्दछ। तर यहाँ हेर्नुहोस् है, 8000 को सट्टा झन्डै यदि झन्डै 8000 सिपाहीहरू चाहिँ मरेका हुन् अथवा 7999 हुन् कि 8001 हो थाहा छैन, उसले 8000 भन्यो त्यो सत्य नै हो। तर 8000 मरेको ठाउँमा उसले 16,000 मरे भन्यो भने चाहिँ के हुन्छ नि, त्यो चाहिँ एकदमै के भयो, झुट्टो भयो। किन 8को 16 पारो नि त, 8000को सट्टा 8100 पनि हुनसक्छ, 7900 पनि हुनसक्छ, त्यसमा तलमाथि हुनसक्छ सङ्ख्यामा, किनभने त्यो भन्दा रिपोर्टिङ गर्दाखेरि त्यसो कुरालाई चाहिँ के भने सत्य मानिन्छ। तर 8000 भनेको ठाउँमा 16,000 भनिदियो भने चाहिँ सिधै के भयो त, आनका तान फरक पर्यो, त्यो चाहिँ झुट्टा भयो भन्ने कुरा आयो। तर वास्तवमा 7823 वा 8242 सिपाहीहरू मरेका थिए भने त्यस्ता अधिकांश सन्दर्भहरूमा 8000 मरे भन्दा पनि ती संवाददाताले लेखेको कुरालाई झुटो भनेर भन्न सकिन्न। सत्यतामा सीमाहरू वक्ताले इङ्कित गरेका सहीपनको मात्रा तिनमा मूल श्रोताद्वारा आशा गरिएका मात्रामा आधारित हुन्छ। भन्नुको मतलब के भनेदेखि जस्तो कि संवाददाताले पत्रिकाले लेख्ने बेलामा मानिलिनुहोस् 7823 हो कि 8242 हो थाहा छैन, तर उसले राउन्ड फिगरमा 8000 मरे भनिदिएको कुरालाई सत्य नै भनेर भनिन्छ। भनेपछि यो सत्य कसरी आयो त भन्दाखेरि यो चाहिँ सत्यको साह्रै नजिक भयो नि त, सत्यताको कति मरे त थाहा छैन, तर सत्यताको नजिकै भएको हुनाले यसलाई नै सत्य मानेर भनिन्छ। तपाईँ पत्रिका हेर्नुहोस्, यो कुरा तपाईँ प्र्याक्टिकल्ली हेर्न सक्नुहुन्छ। फेरि पनि नापबारे पनि यही कुरा साँचो साबित हुन्छ। जस्तो कि म मेरो कार्यालयदेखि टाढा बस्दिनँ भनेर भन्नुको मतलब के हो त भन्दा म मेरो कार्यालयदेखि 1 माइल भन्दा टाढामा बस्छु भनेको एउटै कुरा होइन, अथवा म मेरो कार्यालयदेखि 1.287 माइलमा बस्छु भनेको पनि एउटै कुरा हो। भन्दा चारैवटा वक्तव्यहरू चाहिँ के हुन् त भन्दा केही मात्रामा सही दूरी अनुमान हुन्छ, सहीपनको थप माप अझ सूक्ष्म मापी वैज्ञानिक उपकरणद्वारा लिन सकिन्छ, तर पनि यी सहीपनको कुनै निश्चित हाल मात्रको सही अनुमान मात्रै होइन, मात्रै हुन सक्छन्। भनेको मतलब के भनेदेखि तपाईँले मानिलिउँ, तपाईँले भन्नुभयो कि मेरो घर स्कुलबाट 5 मिनट डिस्टेन्समा छ भनेर भन्नुभयो, अथवा अर्को दिन भन्नुभयो मेरो घर स्कुलबाट लगभग 500 मिटर टाढा छ भन्नुभयो। तपाईँले त दुईटा कुरा भन्नुभयो नि त, तपाईँ घर ती ठिङ्गै छ, स्कुल ठिङ्गै छ, दुईटा कुरा गर्नुभयो, कुन चाहिँ सत्य हो त भन्ने कुराहरू चाहिँ हामीले विचार गर्नु पर्यो। अनि अझ तपाईँले भन्नुहुन्छ मेरो घरबाट मेरो स्कुलमा जानको लागि म खाजा खाएर मुखमा कुल्ला गर्दै गर्दै मुखमा पानी लिएर जाँदाखेरि पनि पुग्छु भन्नुभयो भने के अर्थ हुन्छ त यसको? तिनैवटा अर्थले स्कुल र घर नजिकै रहेछ भन्ने अर्थ होइन त, सत्य कुरा त्यही होइन त। त्यसकारण यसरी वक्तव्य दिने कुरा, एक्सप्रेस गर्ने कुरामा जुन स्रोतले जे भनेको छ त्यही इक्वल हुने गरेर भाषा परिवर्तन गरेर भन्न सकिन्छ, तर तथ्य त एउटै हो त। हो, त्यही कुरा चाहिँ हामीले बाइबलमा बुझ्नु पर्यो। तथ्य चाहिँ एउटै हो नि त। त्यो तथ्यको कुराले गर्दा बाइबल सत्य छ र त्रुटि छैन भन्न खोजेको कुराहरू छ। तसर्थ साँचो हुनलाई नापहरू पनि वक्ताद्वारा लक्षित गरेका श्रोताहरूले मूल सन्दर्भमा गरेका आशा अनुरूपको सही हुनुपर्दछ। यस्तो हुँदा हामीले यो पुष्टि गर्न कुनै कष्ट हुनु हुँदैन कि बाइबलले भनेको प्रत्येक कुरामा बाइबल पूर्णतया सत्य छ। यसले प्राकृतिक घटनाहरू वर्णन गर्नलाई वा सान्दर्भिक ती समुचित ठहरिए अनुमान दिनलाई वा पूर्णाङ्कनहरू दिनलाई यसले सामान्य भाषा प्रयोग गर्दछ। भन्नुको मतलब तपाईँले यो कुरा बुझ्नुभयो नि त, राउन्ड फिगर भनेको राउन्ड नम्बर्स, राउन्ड नम्बर्स भनेको तपाईँले भन्नुभयो कि अब भोलि कति बजे उठ्नुहुन्छ भन्दाखेरि म लगभग 4 बजे उठ्छु भन्दाखेरि त तपाईँले 4 बजेर 5 मिनटमा उठ्ने हो कि 3 बजेर 55 मिनटमा उठ्ने हो थाहा त भएन नि त। तर तपाईँ त्यही एरियामा उठ्नुहुने रहन्छ। सत्य तथ्य कुरा चाहिँ के हो त भन्दा तपाईँ 4 बजेको नजिकैको हाराहारीमा उठ्नुहुने रहेछ। तपाईँ म भोलि बिहान लगभग 4 बजे उठ्छु भनेर तपाईँ 8 बजे उठ्न त तपाईँले त सत्य कुरा भएन नि त। 4 बजेर 4 मिनटमा 5 मिनटमा उठ्नु भएको पनि 4 बजे हो, 3 बजेर 55 मिनटमा उठ्नु भएको पनि 4 बजे हो। तपाईँ भनेको त मिल्यो नि त। तर 4 बजे उठ्छ भनेर 8 बजे उठ्नुभयो भने त त्यो त मिलेन। त्यस कारणले बाइबलमा लेखिएका कुराहरूलाई राउन्ड फिगरमा यसरी हेरेर पनि हामीले सत्यता रहेछ भनेर भन्न पर्दछ। लास्टमा हामीले यस कुरामाथि पनि ध्यान दिनुपर्छ कि भाषाले असत्य नभनी अस्पष्ट वा ठिकसँग नबुझिने वक्तव्यहरू दिन सक्छ। म मेरो कार्यालयदेखि 1 माइलभन्दा केही टाढामा बस्छु भन्नु अथवा एउटा अस्पष्ट र अनि ठिकसँग नबुझिने वक्तव्य हो, तर यो त्रुटिविहीन पनि त छ। भन्नुको मतलब तपाईँले के भन्नुभयो त भन्दाखेरि म मेरो कार्यालयदेखि 1 माइलभन्दा केही टाढा बस्छु भन्नुको मतलब ठ्याक्कै तपाईँले नाप त दिनु भएन नि त, 1 माइल र 2 मिटर त भन्नु भएन नि त, होइन? तर 1 माइल भनिदिनु भयो, 1 माइलभन्दा केही टाढा भनिदिनु भयो, के अशुद्ध त भन्नु भएन, झुटो त भन्नु भएन, तर अस्पष्ट त भयो नि, अस्पष्ट चाहिँ भयो। त्यसैले गर्दाखेरि यो अस्पष्ट भए तापनि ढाँटेको त होइन नि त। हो, ढाँट्नु भनेको चाहिँ त्रुटि हो नि त, ढाँटेको त होइन, झुटो बोलेको त होइन। हो, यसरी हामीले चाहिँ बाइबललाई त्रुटि उदाहरणहरू लिएर तपाईँले हेर्नु पर्दछ। यसबारे असत्य त केही बोलेन नि उसले। म चाहिँ एक माइल भन्दा केही टाढा बस्छु भन्नुको मतलब 1 माइल र 2 मिटर होला, 2 मिटर उसले भनेन होला, तर 1 माइल ठ्याक्क गइसकेपछि पनि 2 मिटर अझै जानुपर्छ होला उसको घरभित्र चिर्नलाई। भनेपछि उसले असत्य त यसलाई असत्य मानिँदैन। हो, त्यसरी हाम्रो दिमागमा यो कुरा लिनुपर्दछ। सत्यताको विपरीत कुनै पनि कुरालाई यसले पुष्टि गर्दैन। यसरी नै बाइबलीय वक्तव्यहरू ठिकसँग बुझ्न नसकिने वक्तव्यहरू हुन सक्छन्, तर पनि ती पूर्णतया सत्य हुन सक्छन्। त्रुटिविहीनता सत्यतासित सम्बन्धित छ, न कि घटनाका प्रतिवेदनको सहीपनको मात्रासित। जसरी अहिले जतिवटा 4-5 वटा उदाहरण दिएँ प्रियजनहरू तपाईँलाई, यी सबै कुराहरू भन्दाखेरि के हो त, बोलीचालीमा चाहिँ फरक हुन सक्छ, तर कुरो चाहिँ त्यही हो है। बोलीचालीमा चाहिँ फरक हुन सक्छ, कुरो चाहिँ त्यही हो। त्यसकारण बाइबलमा पनि बोलीचालीमा अथवा बाइबलमा पनि म 1 माइलभन्दा अलिक टाढा बस्छु भनेको जस्तो होला। ठ्याक्कै कति माइल, कति मिटर, कति सेन्टिमिटर, कति मिलिमिटर ठ्याक्कै त भनेन, तर हो त्यस्तो होला। त्यसो हुनुको मतलब त असत्य कुरो त होइन, असत्य कुरा त होइन, अलिकति अस्पष्ट चाहिँ भयो होला, अलिकति बुझ्न सकिएन होला। त्यो बुझ्न नसकिएको लागि त फर्दर स्टडी गर्नु पर्यो, त्यसको लागि त अर्को पदहरूबाट बुझ्नु पर्यो, अरू अरू पदबाट हेरेर त्यहाँ चाहिँ बुझ्नु पर्यो। अनि त्यो बुझिसकेपछि तपाईँले के थाहा पाउनुहुन्छ त भन्दाखेरि यो चाहिँ राउन्ड फिगरमा लेखेको रहेछ अथवा यो चाहिँ हो रहेछ भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। जस्तो कि प्रभु येशू के गर्नुभयो त भन्दाखेरि, प्रभु येशू के गर्नुभयो त भन्दाखेरि पारिपट्टि जानुभयो डुङ्गामा चढेर भन्ने कुरा आयो। पारिपट्टि जानुभयो भन्दा पारिपट्टि चाहिँ कहाँ हो त? पारिपट्टि भनेपछि त न पारिपट्टि भन्ने बित्तिकै ठ्याक्कै पानीमै हो, न चाहिँ पारिपट्टि भन्ने बित्तिकै ठ्याक्कै बगरमै हो, न पारिपट्टि भनेपछि बगरभन्दा चाहिँ के भनेदेखि 2 मिनटको बाटो गएर त्यहाँ चौर थियो, त्यहाँ चौरमा हो, कहाँनिर हो त? तर यसमा ठ्याक्कै स्पष्ट त भएन नि। स्पष्ट नभए तापनि प्रभु येशू पारिपट्टि त गएको त हो त, हो, त्यो चाहिँ सत्य हो नि त। प्रभु येशू पारिपट्टि गएर केही मिराकल गर्नुभएको सत्य हो नि, हो, त्यो चाहिँ सिद्धान्त हो नि त। हो, यसरी हामीले हेर्दाखेरि परमेश्वरको वचनलाई के हामीले हेर्छौँ भनेदेखि असत्य होइन, केही अस्पष्ट होला, अस्पष्ट हुन सक्छ, तर सत्य छ, त्रुटि छैन। किनभनेदेखि यो परमेश्वरले गर्नुभएको, लेखाउनु भएको कुरा हो र मानिसले यसलाई लेखेको कुरा हो। बोलीचालीको भाषामा लेखे होला, के गरेर लेखे होला, आफ्नो कल्चर, आफ्नो संस्कृतिको कुराहरू, आफ्नो भाषाको कुराहरू हालेर लेखे होला। तर परमेश्वरले अरामिक भाषामा भन्नुभयो होला, तपाईँलाई अरामिक भाषामा परमेश्वरले भन्नुभयो, तर तपाईँले नेपालीमा लेख्नुभयो त्यो बुझेर भने शब्द त केही फरक हुन्छ नि, तर यो असत्य त होइन, त्रुटि त होइन। त्यस कारणले आजको क्लासबाट, वचनबाट हामीले के बुझ्न जरुरी छ प्रियजनहरू हो भनेदेखि परमेश्वरको वचन जो छ, तपाईँ र मैले अब हामीले अब बच्चा क्रिस्चियन जस्तो होइन, हामी अब बच्चा क्रिस्चियन भएर जिउने अब समय गइसक्यो प्रियजनहरू। हामी बच्चा क्रिस्चियन होइन, अब चाहिँ हामी परिपक्व हुनुपर्छ। परिपक्व हुनको लागि हामीहरूले यो मानिसहरूलाई आफैलाई पनि पहिला परमेश्वरको वचनमा त्रुटि छैन रहेछ है भनेर आफूले पहिला सिक्नु पर्यो नि त, अनि अरूसँग तर्क राख्न सक्ने हुनु पर्यो, जो सुसमाचारमा असाध्यै काम लाग्छ, जुन सत्य कुरा हो। आमेन। हुन्छ, आजको वचन यहीँ राख्दछु। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु वचन सुन्नुभएको लागि। धन्यवाद छ सबैजनालाई। जय मसीह। God bless you.
Masih.